तपाईँ गङ्गालालको शालिग ढलाएर आएकाहरूलाई यिनले इतिहासको कुरा गर्न मिल्ने? अनि ऐतिहासिक हाम्रो तपाईँको चाहिँ सम्पदाहरूमा आगो लगाउनेहरूले यिनले इतिहासको कुरा गर्ने? इतिहासको कुरा गर्न बालेनले मिल्छ? अहिलेका चाहिँ राजसभाका मान्छेहरू गर्छन्। यो राजसभा भन्ने पार्टी भनेको विभिन्न पार्टीहरू कारवाही परेका सहकारी ठगहरू होइन, एनजिओ आइएनजिओबाट डलर खानेहरू होइन, तपाईँको चाहिँ दलाई लामाका डलर खानेहरू, यिनीहरू तपाईँको चाहिँ ओरिरहेछन्। भू राजनीति प्रभाव परिरहेको छ। भू राजनीति यो सरकारले फन्डा गरिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढेको छ, यातायातमा भाडा वृद्धि भएको छ, तमाम खाले जनताहरूले चाहिँ शास्ति झेलिरहेका छन्। यसका विरुद्ध हामी आवाज उठाउन चाहिँ जनताको आवाज उठाउन हामी माइतीघर मण्डलमा आएका हौँ।
आवाज उठाउनका लागि माइतीघर मण्डलामा आउनुभयो।
हो।
विगतका वर्षहरूमा विगतका सरकारहरू बन्दै गर्दा झन्डै 110-20 पुग्दा बित्तिकै यो माइतीघर मण्डलामा आगो बल्थ्यो त्यतिखेर, जहाँ पेट्रोल पदार्थको मूल्य वृद्धि भयो भनेर तपाईँहरू डराउनु भएको कि यो सरकार बलियो भएको?
होइन, हामी डराएको होइन। अब विद्यार्थी आन्दोलनको इतिहास हेर्ने हो भने 50 पैसा पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुँदै गर्दाखेरि सडकमा टायर बाल्ने हाम्रो त्यो इतिहास र विरासत हो। अहिलेको बालेन्द्र सरकारले पनि मूल्यवृद्धि गरेको छ। यसका विरुद्ध हामी विद्यार्थी संयुक्त रूपमा चाहिँ विद्यार्थी सङ्गठनहरू हामी सडकमा आएका छौँ। हामीले हाम्रो सङ्गठनहरूको चाहिँ जुन प्रतिबन्धको कुरा थियो बालेन्द्र सरकारले, यसका विरुद्ध पनि हामी नियमित रूपमा सङ्घर्षका कार्यक्रम घोषणा गरिरहेका छौँ। र म यो माइतीघर मण्डला र तपाईँको लोकप्रिय तपाईँको चाहिँ मिडियाबाट म के भन्न चाहन्छु भने आजभन्दा 2-2.5 वर्ष अगाडि केपी ओलीको सरकार हुँदै गर्दाखेरि रवि लामेछानेले तपाईँको संसदमा बोलेको कुरा एकचोटि त्यो क्लिप राजसभाका कार्यकर्ता र बालेन्द्र सरकारले त्यो क्लिप हेर्नलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, बालेन्द्र सरकार महानगरको मेयर बन्दै गर्दाखेरि तत्कालीन सरकारहरूले 5-10 रुपियाँ मूल्यवृद्धि गर्दै गर्दाखेरि उनका स्टाटसहरू अहिले आइरहेका छन् होइन। उति बेला उहाँहरू विरोध त्यसरी गर्नुहुन्थ्यो र अहिले सरकारमा हुँदाखेरि उहाँ झन्डै उहाँहरूसँग दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले जनताका जनजीविकासँग जोडिएका सवालहरूलाई डेलिभरी दिनुभन्दा पनि अन्त अन्त फन्डाहरू गरिरहेका छन्, स्टन्टबाजी गरिरहेका छन्। यसको कुनै तुक छैन।
मूल्य वृद्धि हुनुको कारण के होला?
मूल्यवृद्धिको कारण भन्ने हो भने भारतमा नेपाली रुपैयाँ 151 पोइन्ट कति छ समथिङ त्यति छ। भारतमा 151 हुँदा कम्ती पनि ल 60-65सम्म ठिक थियो, तर 200 तपाईँको चाहिँ 200 झन्डै 30को आसपासमा चाहिँ अहिले बढेको छ। हिजो 30 रुपियाँ बढाएको छ होइन। पेट्रोलियम पदार्थमा पनि के भने पेट्रोलको पनि 119 के भने 219 बनाएको छ। यो हेर्ने हो भने यो जनताको सरकार होइन, यो विदेशी ग्रान्ट डिजाइनमा बनेको चाहिँ सरकार हो, यो जनता विरोधी सरकार हो। यो जनताको अपेक्षा भन्दा पनि एउटा धनाढ्यहरूको मालिकहरूको सेवा गर्न आएका यिनी नौटङ्की गर्न आएका चाहिँ नौटङ्की सरकार हो। यसले जनताको पक्षमा काम गर्दैन। यो सरकारलाई फाल्नुपर्छ, ढलाउनुपर्छ। यो सरकार कामै छैन। जनताको जनादेश अनुसार काम गर्नुको सट्टा विभिन्न फन्डाहरू गरिरहेछ। यसका विरुद्ध हामी सङ्घर्ष गर्छौँ।
विश्वमा अहिले आन्दोलन भइरहेछ, विश्वमा जुन खालको भीषण अहिले त्यो आन्दोलन भइरहेछ नि जुन होइन, त्यसको कारणले पनि यो तेलको मूल्य वृद्धि भएको होला भन्ने छ जनमानसमा गुनासो। तपाईँलाई के लाग्छ?
विश्व चाहिँ अब तपाईँ तेर्सो चाहिँ तपाईँको थर्ड वर्ल्ड वार हुने सम्भावना पनि बढेर गएको छ होइन। अब तपाईँको चाहिँ तपाईँको इरान र तपाईँको अमेरिकाको चाहिँ युद्ध त भइरहेछ, तर त्यो युद्धलाई देखेर यहाँ तपाईँको महँगी गर्न मिल्दैन। राज्य किन चाहियो त त्यसो भए? राज्य किन चाहियो? तपाईँको अप्ठ्याराहरूमा सङ्कटको बेला जनतालाई न्याय दिनको लागि, जनतालाई डेलिभरी दिनको लागि सरकार बन्ने हो।
त्यो राज्यसँग उत्पादन छैन भने त ऊ त बाहिरबाट आउने चिज हो, त्यसलाई चाहिँ अब सरकारले चाहिँ कसरी न्यूनीकरण गर्न सक्छ?
किनभने भारतमा 151 छ अनि यहाँ चाहिँ 200 तपाईँको 30 भन्ने हुन्छ र कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने हुन्छ होइन।
देशमा बढेको छैन, नेपालमा मात्रै हो बढेको। त्यसो भए
नै उहाँ तपाईँको चाहिँ भारतमा 151 छ हालको मूल्य, आजको मूल्य भारतमा 151 पेट्रोलियम पदार्थको डिजलको मूल्य छ भने यहाँ चाहिँ झन्डै 250 छ। यो सम्भव छ त? मिलाउनु पर्दैन। राज्य किन चाहियो त? राज्यले त यस्ता सङ्कटहरू भयो होइन, ठुल्ठुला तपाईँको चाहिँ सङ्कट आएको बेला त जनतालाई कसरी हुन्छ न्याय दिने होला नि त। अनि चाहिँ विश्वको युद्ध देखाएर उताको चाहिँ युद्ध देखाएर यहाँ चाहिँ जनतालाई कर थोपर्ने, जनतालाई महँगी थोपर्न मिल्छ? यो यस्तो सङ्कटको बेला राज्यले विभिन्न उपायहरू खोज्नु पऱ्यो नि। दुई तिहाईको सरकारले त उपाय खोज्नु पऱ्यो नि त। अस्ति र सरकारमा आउनुभन्दा अगाडि त चाहिँ रातारात चाहिँ यो संसारै उल्टै दिउँला, यहाँ तपाईँ रातारात चाहिँ अमेरिकै बनाउला, स्मार्ट सिटी नै बनाउला, अथवा चाहिँ नेपाललाई तपाईँको चाहिँ सोचेको भन्दा फरक गराउला भन्ने खालको थियो नि त उहाँहरूको। खै त गरे, गर्न सकेन।
नयाँ सरकारले त तपाईँका विद्यार्थी सङ्गठन नै खारेज गरिदिन्छु भनेको छ।
नयाँ सरकार विद्यार्थी सङ्गठन तपाईँ राजसभा खारेज गर्नु पऱ्यो नि पहिला त। राजसभा खारेज, राजसभा भन्ने पार्टी राख्न मिल्ने अनि विद्यार्थी सङ्गठन खारेज गर्न मिल्छ?
सबै राखौँ न, निर्दलीय बनाऊ, सम्भव छ? के तपाईँको चाहिँ सैन्य शासन लागू गर्न खोज्या, निर्दलीय सरकार बनाउन खोज्या? विद्यार्थी सङ्गठनहरू सोभियोहरू खारेज गरेर के निर्दलीय तपाईँको चाहिँ काउन्सिलहरू गठन गर्न खोज्या हो? अनि अमेरिकी युथ काउन्सिलहरू गठन गर्न खोज्या हो? बारबाराहरूलाई स्थापित गर्न खोज्या हो? एनजिओ आइएनजिओहरूलाई प्रमोट गर्न खोज्या हो? यो सम्भव छैन। यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ।
विद्यार्थी सङ्गठन खारेज भयो भने त एक हिसाबले तपाईँहरूको त सर्वस्व लुटिन्छ यहाँ।
कसरी लुटिन्छ? हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छु, भोलि पनि सडकमा हुन्छु।
तपाईँ चल्नु पर्यो त, के यसैबाट चलिरहेको त तपाईँहरू?
जनताको रूपान्तरण परिवर्तनको लागि हिजो पनि मृत्यु या मुक्ति भनेर कफन बाँधेर हिँडेकै हो। आज पनि हिँड्छु, भोलि पनि हिँड्छु, पर्सि पनि हिँड्छु। त्यो बालेन्द्रको चाहिँ त्यो विद्यार्थी सङ्गठन खारिज गर्ने के के गर्ने, त्यसो कागलाई बेल पाक्यो हर्ष न विस्मात, त्यस्तै हो। केही सम्भवै छैन, यो सम्भव छैन।
सम्भव छैन उसो भए।
कस्तो कुराहरू? त्योभन्दा पहिले कुरा जस्तै मानौँ ल विद्यार्थी सङ्गठनहरूमा विश्वविद्यालयहरूमा सङ्कट आयो भने सङ्कट आयो क्या, त्यसो भए प्रधानमन्त्रीको कुर्सीमा अहिलेसम्म राष्ट्रघात र जनघात गरेर प्रधानमन्त्रीको कुर्सी नै हटाउन मिल्छ? संसदमा बसेर ठुल्ठुला एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौताहरू गरे त्यो खारेज गर्न मिल्छ? होला विश्वविद्यालयहरूमा खास गरी काङ्ग्रेस, एमाले, माओवादीका विद्यार्थी सङ्गठनहरूले गरे होलान्। हामी त यद्यपि सडकमै छौँ, हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ होइन। विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो। त्यसो भएको हिसाबले तपाईँ हामीले बुझ्ने कुरा के हो भने कोही एउटा दुईवटा तपाईँको राजा महाराजा बन्न खोजेर विद्यार्थी सङ्गठन खारेज भएर सम्भवै छैन।
सम्भव छैन भन्दा भन्दै राजसभाले दुई तिहाई ल्याएर अहिले बहुमतको सरकार बनायो।
दुई तिहाई त भारतमा लेन्डुबेले पनि एकलौटी ल्यायो हो।
सम्भव छैन भन्दा भन्दै तपाईँहरूको विद्यार्थी सङ्गठन पनि खारेज गरिदियो भने।
लेन्डुबेले सिक्किम के बनाए? सिक्किममा एकलौटी ल्याएको हो। सिक्किममा 2 सिट मात्र बाहिर गएन, लेन्डुबेले एकलौटी ल्याएन। अनि यता तपाईँको युक्रेनमा जेलेन्स्कीले एकलौटी ल्याए होइन। जनताको तपाईँको चाहिँ जनताबाट भोट बटुलेर भोट मात्रै निर्णायक हो त, निर्वाचन मात्रै निर्णायक हो, अरू जनता छैनन्। अहिले बहुमत जनताले मतदान गरे छैनन्, त्यो जनताको खै त खै होइन। भोट हालेको मात्रै आधार मानेर चाहिँ जे पाइ त्यही गर्न पाइन्छ। यिनको कम्पनी हो, यिनका बाउको चाहिँ कम्पनी प्राइभेट लिमिटेड हो र हुँदै होइन। त्यो भएर कुरा के हो भने बालेन्द्र सरकारलाई म तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँ सच्चिनुहोस्, तपाईँ निर्दलीय बन्न नखोज्नुहोस्, विद्यार्थी सङ्गठनहरूलाई तपाईँ खारेज गर्ने तिमी सपना नदेख्नुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि महत्त्वपूर्ण काम तपाईँले के गर्नुहोस् भन्दाखेरि जनतालाई डेलिभरी दिने, सुशासन कायम गर्नेतिर लाग्नुहोस्। यता सुशासनको डन्डा तपाईँको चाहिँ कुरा गर्ने, उता अहिले विभिन्न सङ्घ संस्थाहरूमा राजसभा लगायतकाले बाँडीचुटी भागभन्डा गरिराखेका छन्। विभिन्न क्याम्पसहरूमा, कलेजहरूमा, विश्वविद्यालयहरूमा विभिन्न नियुक्तिहरू, राजदूतहरू फेरि उही झोले झोले मान्छेहरू पठाइरहेछन्। त्यही त हो, कसरी सुशासन भन्ने भनेको
अब एउटा क्वेसन, पूर्व पश्चिम राजमार्गलाई अहिले चेन्ज गरेर महेन्द्र राजमार्ग बनाउने भन्ने सल्लाह भइरहेछ अरे, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
नै। त्यो त यस्तो कि कागलाई बेल पाक्यो हर्ष न विस्मात भनेको त्यो भन्दा पनि मुख्य कुरा समस्या कहाँनिर हो भन्दाखेरि यो संविधान, हामी त यो संविधानलाई मान्दैनौँ, हामी त अग्रगमनतिर। नेपालमा 3वटा बहस छन्, एउटा पश्चगमनको बहस छ, एउटा यथास्थितिको बहस छ, एउटा अग्रगमनको बहस छ होइन। अहिलेको सरकार भनेको यथास्थितिको, यो संविधान स्वीकार्नु भने त यथास्थिति हो, यो संविधानमा रहेर काम गर्नु पऱ्यो नि। अनि प्रधानमन्त्री हुनेवाला तपाईँको विभिन्न तपाईँको चाहिँ धर्मकर्म, यो धर्मनिरपेक्ष भन्ने संविधानलाई स्वीकारेर आउने अनि धार्मिक कार्यक्रम गरेर चाहिँ पदभार ग्रहण गरेर हुन्छ, यो सम्भव छ? सम्भव हुँदैन। अर्को कुरा यो महेन्द्र राजमार्ग राख्ने कुरा चाहिँ यो पनि ठिक होइन। यो हामी पश्चगमनतिर गइरहेको छौँ, हामी उँधोतिर गइरहेको छौँ। नयाँ नयाँ आइडिया तपाईँको चाहिँ आइडियाहरू ल्याउनु पऱ्यो नि, अगाडि बढ्ने कुरा ल्याउनु पऱ्यो नि, अगाडि जाने कुरा गर्नु पऱ्यो नि। अनि हिजो चाहिँ एउटा तपाईँको यही गणतन्त्रको सरकारले हटाएको चिजलाई फेरि अर्को चाहिँ गणतन्त्रभित्र अर्को चाहिँ उ गर्न खोजेर त्यो सम्भव छैन। यो गलत नै गर्यो, यो गलत हो
यो पनि गलत हो। कसरी गलत हुनुहुन्छ? पुर्खाहरूले आर्जेका केही संरचनाहरूलाई फिर्ता ल्याउनु त स्वाभाविक हो नि,
नै। अरूले एउटा कुरा होला, अनि तपाईँको चाहिँ शहीदहरूको पुर्खाहरूको इतिहासलाई जलाएर डढाएर भत्काएर आएकोले यसले इतिहासको कुरा गर्न मिल्छ? गर्नै मिल्दैन। इतिहास त नामेट पारेर आएका हुन् नि यिनीहरू। अनि लखन ढाकाको शालिग ढलाउनेहरूले अनि तपाईँ गङ्गालालको शालिग ढलाएर आएकाहरूलाई यिनले इतिहासको कुरा गर्न मिल्ने?
यिनीहरूले नै बनाएका हुन्।
अनि ऐतिहासिक हाम्रो तपाईँको चाहिँ सम्पदाहरूमा आगो लगाउनेहरूले यिनले इतिहासको कुरा गर्ने? इतिहासको कुरा गर्न बालेनले मिल्छ? अहिलेका चाहिँ राजसभाका मान्छेहरू गर्छन्। यो राजसभा भन्ने पार्टी भनेको विभिन्न पार्टीहरू कारवाही परेका सहकारी ठगहरू होइन, एनजिओ आइएनजिओबाट डलर खानेहरू होइन, तपाईँको चाहिँ दलाई लामाका डलर खानेहरू, यिनीहरू तपाईँको चाहिँ ओरिरहेछन्। भू राजनीति प्रभाव परिरहेको छ। भू राजनीति यो सरकारले बुझेन होइन। कम्तीमा पनि पञ्चशीलका आधारमा यो देशलाई, यो राष्ट्रलाई जोगाउनुपर्छ। हामी तपाईँको चाहिँ आत्तिएर हतार गरेर तपाईँको जनताको जनादेशलाई दुरुपयोग भन्दा पनि सदुपयोगतिर गर्नतिर म चाहिँ सरकारलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।